आँखाबाट कुरा गर्ने कि के छ अब, अबको नेक्स्ट प्लान के छ। सो त्यो बाटोमा एउटा सङ्केत भन्ने ठाउँ छ, त्यो मन्दिरै बन्यो, त्यो केले बनेको छ? त्यो सङ्केतले चल्छ, त्यहाँ बोल्नु पर्दैन, सङ्केतले चल्छ। सो तपाईँहरूलाई अघि मैले सुनाइराखेको थिएँ कि राधा रानीलाई दुर्वासा मुनिले के दिनुभएको थियो? वरदान दिनुभएको थियो। के वरदान दिनुभएको थियो? त्यो पकाएपछि दुईचोटि, अर्कोचोटि पुरानो, हरेकचोटि नयाँ नयाँ आइटम बन्छ, कहिले पनि पुरानो आइटम दोहोरिँदैन। अर्को के थियो? राधा रानीले पकाएपछि कहिले पनि बिरामी पर्दैन, र राधा रानीले पकाउनु भएपछि दीर्घायु, आयु बढ्छ। यो कुरा कसले थाहा पाउनुभयो? यशोदा माईले थाहा पाउनुभयो। यशोदा माई र नन्द महाराज कहाँ बस्नुहुन्छ? उतापट्टि नन्द गाउँमा त्यो महल देख्नुभयो। अनि छोरो दुब्लो पातलो भयो भनेर उहाँले के चाहनुभयो? मेरो छोरोको लागि अब कसले पकाउनु पर्छ? सुन्यौँ हजुर, राधा रानीले पकाउनु पर्छ। सो राधा रानीलाई के भयो? अब यशोदा माई चाहिँ राधा रानीलाई के गर्नुहुन्छ? कुञ्जलता एकजना उहाँको पार्षद थियो, त्यो कुञ्जलतालाई, ए कुञ्जलता तपाईँ जानुहोस्, बर्साना जानुहोस्, र बर्सानाबाट राधा रानीले के गर्नुपर्छ? उता कहाँ बोलाउने? नन्द गाउँ बोलाउने। र प्रत्येक दिन 6 बजे र 8:30 बजेसम्ममा, प्रत्येक दिन 6 बजेदेखि 8:30 बजेको जुन समय छ बिहानको समय, राधा रानी बर्सानाबाट हिँडेर, अहिले पनि हिँडेर जानुहुन्छ। र बाटो कुन हो थाहा छ? त्यो टेर कदम पुग्यो नि हामी, हो त्यही बाटो भएर त्यहाँ पुग्नुहुन्छ। त्यो टेर कदम भनेको त्यो आउने जाने बाटो हो त्यो, बुझ्नु हो? राधा रानीको कताबाट? सो मर्निङ टाइममा उहाँ यहाँबाट बर्सानाबाट के गर्नुहुन्छ? कहाँ पुग्नुहुन्छ? नन्दगाउँ पुग्नुहुन्छ। अलिक बुझ्न गाह्रो भयो, त्यो हामी देख्दैनौँ, तर प्रत्येक दिन राधा रानी यहाँबाट त्यहाँ पुग्नुहुन्छ। र त्यहाँ पुगिसकेपछि अनि त्यहाँ पकाउनुहुन्छ। कसको लागि पकाउनुहुन्छ? कृष्णलाई। कृष्णले गाई चराउन जानुपर्ने उहाँको सेवा हो। सो गाई चराउनु भन्दा पहिला खाने कि बिहानको 9 बजेको ब्रेकफास्ट खायौँ नि हामीले अघि, हो त्यस्तै के गर्नुहुन्छ? पकाउनुहुन्छ। र यो कुरा यशोदा माईलाई एकदमै त्यो।